जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आज एकदमै महत्त्वपूर्ण दिन हैन, इस्टर सन्डे यानि कि पुनरुत्थानको दिन हैन। कतिचोटि तपाई र मलाई प्रश्न लाग्न सक्छ, इस्टर सन्डे भनेको चाहिँ के हो भनिकनलाई हैन। इस्टर सन्डे भनेको चाहिँ येशू क्रिस्टको पुनरुत्थानको दिनलाई चाहिँ इस्टर सन्डे भनिन्छ। यानि कि उहाँ चाहिँ येशू क्रिस्ट चाहिँ तेस्रो दिनमा जीवित भई उठ्नु भएको दिन चाहिँ इस्टर दिन भनिन्छ हैन। अनि यहाँनिर तपाई र मैले मत्ती, मर्कुस, लुका, यूहन्नामा पाउँछौँ कि मृतकबाट चाहिँ येशूको पुनरुत्थान भनेको हैन, मृत्युमाथि विजय, पापमाथि विजय हैन, नयाँ जीवनको सुरुवात हैन। अनि हाम्रो विश्वासको आधार, आशा हैन को आधार है। यदि येशू क्रिस्ट चाहिँ पुनरुत्थान हुनुभएको थिएन भने अथवा येशू क्रिस्ट उठ्नु भएन भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ हाम्रो उहाँमा न त आशा हुन्थ्यो न त विश्वास हुन्थ्यो हैन, त्यो एउटा व्यर्थ हुन्थ्यो। जसरी हामी पहिलो कोरिन्थी 15:14 मा हामी पाउँदछौँ। तर उहाँ के त भन्दाखेरि चाहिँ उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो, यानि कि पापबाट विजय हैन, मृत्युमाथि विजय हैन, नयाँ जीवनको सुरुवात हैन। जस्तै नयाँ जीवनको सुरुवात भन्दै गर्दाखेरि चाहिँ हामी दोस्रो कोरिन्थी 5:17 मा पाउँछौँ नि हैन, है नयाँ सृष्टि है। यदि येशू क्रिस्टले जसरी तपाई र मलाई चाहिँ त्यो प्रेमद्वारा हैन मृत्युबाट उहाँ बौरी उठ्नु भएको छ, यानि कि यदि उहाँ बौरी उठ्नु भएको थिएन भनेदेखिलाई हामीमा एउटा जिउँदो आशा हुँदैन थियो हैन। अनि म यो कुरा तपाईहरुको बीचमा सेयर गर्न चाहन्छु कि जस्तो उहाँ बौरी उठ्नुभयो र हामीलाई पनि के त भन्दाखेरि चाहिँ नयाँ जीवन र आशा उहाँले दिनुभएको छ हैन। एउटा उद्धारको एउटा प्रमाण हैन। क्रुसमा मर्नु मात्र होइन नि त हैन, तर पुनरुत्थानले के गरेको छ भन्दाखेरि चाहिँ हैन, जब उहाँ पुनरुत्थान हुनुभयो हैन, त्यस पछाडि चाहिँ यो पनि देखायो कि हैन, यसले यो पनि देखाउँछ कि पुनरुत्थानले यो पनि देखाउँछ कि उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनिकनलाई हैन। र आजको विशेष गरेर यो इस्टर सन्डे हैन विश्वमा उहाँहरूले सेलिब्रेट गरिरहनु भएको छ हैन, यानि कि पुनरुत्थानको दिनलाई हैन। उहाँ बौरी उठ्नुभयो, यानि कि हाम्रो आशा चाहिँ के छ त भन्दाखेरि जिउँदो छ हैन। पहिलो पत्रुस 1:3 पद अनुसार हैन यो कुरालाई हामी थाहा पाउँछौँ कि मत्ती 28:6 ले भन्छ नि हैन, उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नुभयो भनिकनलाई। साँच्ची नै he is living God हैन। उहाँले यो आशा हामीलाई दिनुभएको छ, साँचो आशा हैन, तपाई र ममा हैन, जिउँदो आशा तपाई र ममा हैन। यानि कि उहाँ चाहिँ मृत्युबाट पनि बौरी उठ्नुभयो हैन। खाली चिहान एउटा परमेश्वरको शक्ति तपाई र मैले थाहा पाउँछौँ। चिहान चाहिँ के थियो भन्दा खाली थियो। मानिसहरूले के सोच्थे भन्दाखेरि चाहिँ सबै सकियो हैन, तर परमेश्वरको योजना चाहिँ त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ सुरु भयो पुनरुत्थानद्वारा हैन, नयाँ जीवनको सुरुवात हैन। त्यहाँनिर हामीले हेर्ने भनेदेखिलाई चेलाहरू के गरिरहेका थिए भन्दा चाहिँ डराइरहेका थिए हैन। डरबाट एउटा विश्वास चाहिँ के भएको छ भन्दा परिवर्तन भएको छ हैन। अनि पुनरुत्थान पछि चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा साहसी बन्नेका कुराहरू हैन। जब हामी येशूलाई भेट्छौँ अनि हाम्रो के त भन्दाखेरि चाहिँ डर पनि विश्वासमा बदलिन्छ नि त हैन। अनि मृत्युमाथि चाहिँ उहाँ विजय हैन, येशूले मृत्युलाई जित्नुभयो हैन। र हामीसँग चाहिँ के छ त भन्दाखेरि अनन्त जीवनको आशा छ हैन।
अनि आजको विशेष गरेर यो भन्दै गर्दाखेरि हैन, परमेश्वरको वचनलाई मैले सेयर गर्दै गर्दाखेरि उहाँ जिउँदो हुनुहुन्छ र उहाँ आज पनि के त भन्दाखेरि उहाँले आज पनि काम गर्नुहुन्छ हैन। अनि यस्ता सन्डे भनेको चाहिँ यही हो हैन, उहाँ चाहिँ जिउँदो आशा, एउटा यो पर्व मात्रै होइन हैन, तर उहाँ जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो आशा हो र नयाँ सुरुवात पनि हो हैन। अनि आजको दिनमा तपाईँ र मैले हैन यो भन्दै गर्दाखेरि हैन, उहाँ जसरी मृत्युबाट बाउरी उठ्नुभयो हैन, येशू क्रिस्ट उठ्नुभएको कुरा चाहिँ के हो त, बाउरी उठ्नुभएको कुरा चाहिँ सत्य हो हैन। किनभने हामीलाई बाइबलले स्पष्टै गराउँछ हैन, आशा, प्रेम र नयाँ जीवनको एउटा सन्देशलाई लिएर आएको छ हैन। र आजको दिनले हामीलाई सम्झाउँछ कि अन्धकार कति गहिरो भए तापनि परमेश्वर चाहिँ के त भन्दाखेरि सधैँ प्रकाशले जित्नुहुँदछ हैन। र पुनरुत्थानको यस महिमामय दिनमा चाहिँ हाम्रो विश्वासलाई अझ के त भन्दाखेरि बलियो बनाऊ र आशामा अझै हामी जिउँ र प्रेमलाई हामी के गर्न सकौँ, हामी बाँड्न सकौँ है। अनि आजको यो परमेश्वरको छोटो वचनद्वारा म यही उत्साह गर्न चाहन्छु हैन। अनि सबैजनालाई है, तपाईँ र मेरो समस्या छ भनेदेखिलाई पनि हैन, अब यो समस्याबाट चाहिँ हामीले के त भन्दाखेरि विश्वास र अझ विजय हैन, विजयका कुराहरूमा हैन, जस्तै समस्या आउँछ, समस्या हुन्छ, तर यो समस्यालाई के त भन्दा विजयमा, समस्या हाम्रो अन्त्य होइन नि त हैन। यो भएको कारणले गर्दा समस्या हाम्रो अन्त्य होइन हैन। अनि परमेश्वरले चाहिँ यो समस्याबाट चाहिँ के त भन्दाखेरि चाहिँ एउटा नयाँ सुरुवात दिनुहुन्छ हैन। यानि कि आज पनि हाम्रो परमेश्वर के त भन्दा जिउँदो हुनुहुन्छ हैन। र परमेश्वरलाई महिमा भएको होस्। अनि आजको पुनरुत्थानको शक्तिले हाम्रो जीवनलाई चाहिँ के गरेको होस् भन्दा परमेश्वर तपाईँले परिवर्तन गरिदिनु भएको होस् भनिकनलाई हैन। र हामीलाई नयाँ जीवन र जिउँदो आशा तपाईँ परमेश्वर पिताले दिनुभएको होस् भन्नेलाई जब हामी भन्छौँ अनि त्यस पछाडि साँच्ची नै हैन, जे कुरा हामी मुखले स्वीकार गर्छौँ त्यो कुरा निश्चय नै हुँदछ। हुन्छ, परमेश्वरको वचनले आशिष गरेको होस् अनि सबैजनालाई जय मसीह।